सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको विषयवस्तुमा प्रस्तुत गर्नुभन्दा अगाडि म केही कुरा राख्न चाहन्छु। जब जब हामी केही गर्न खोज्छौँ, असल कार्यहरू गर्न खोज्छौँ, उहाँको धार्मिकतामा हामी अगाडि बढ्न खोज्छौँ अथवा कुनै पनि कुराहरू र हामी समाजमा असल कार्य गर्न खोज्छौँ, तब हाम्रो जीवनमा विभिन्न किसिमका बाधा, अडचन, समस्या र कठिनाइ ल्याउने मानिसहरूको जमात पनि हाम्रो बिचमा आइपुग्छ। जसको कारणले गर्दाखेरिमा कतिपटक हामीलाई निराशा हुन सक्छ, जसको कारणले गर्दाखेरिमा हामीमा एउटा नैराश्यता छाउन सक्छ र हामी जब कमजोर बन्छौँ त्यो कार्यहरू गर्नको निम्ति कतिपटक हामी असक्षम हुन्छौँ कि जस्तो लाग्न सक्छ। र यो कार्यहरूलाई असफल गराउनको निम्ति यस्ता किसिमका मानिसहरूको जमात आज समाजमा थुप्रै पाइन्छ। तर यो अवस्थालाई छिचोलेर परमेश्वरको राज्य अथवा हाम्रो आफ्नो जीवनमा जुन कार्य र योजना गरेर अगाडि बढ्न हामी चाहन्छौँ, त्यसमा निश्चय नै परमेश्वरको भलाइ रहन्छ, परमेश्वरको योजना रहन्छ, परमेश्वरको उद्देश्य रहन्छ र परमेश्वरले हामीलाई त्यो कार्यको लागि अग्रसर गराउनुहुन्छ र डोर्याउनुहुन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै आजको वचन हामी हेर्नेछौँ। हजुरहरूको बिचमा मैले ल्याएको छु यूहन्नाको पुस्तक 8 अध्याय 1 देखि 11 सम्मको पदलाई हजुरहरूले मसँग पल्टाउन सक्नुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 11 सम्मको पदलाई हामी आजको बिहान निगाल्नेछौँ। यहाँहरू सबैजनाले पाउनुभयो भन्ने म विश्वस्त छु। बाइबलको शीर्षकमा लेखिएको छ व्यभिचारीको उद्धार भनेर। म 1 देखि 11 सम्मको पदलाई यहाँको बिचमा म पढ्नेछु। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एकै बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले औँला उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। 8 पद। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो कुरा सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? कि कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ, फेरि पाप नगर। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँ प्रभुलाई यो बिहान धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वर अनुग्रही परमेश्वर, जसले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ र आज हामीलाई आजको यो बिहान यो खण्ड देखाउनु भएको छ। र यो खण्डद्वारा हामीलाई तपाईँले बोल्नुहुनेछ पिता। म तुच्छ दासको साथमा भएर तपाईँ बोल्नुहोस् पिता। र आज हामी मण्डलीमा जसरी हामी अगाडि बढ्नुपर्ने हो त्यो अनुसार हामीलाई अगाडि बढ्नको निम्ति सहायता गरिदिनुहोस्। हामी प्रत्येकको हृदयको कानहरू खोलिदिनुहोस् र प्रभु यो वचनलाई आफ्नो हृदयमा राखेर त्यो सुन्ने कान अनि पालना गर्ने त्यो हृदय, आत्मा र मन हामीलाई दिनुहोस्, ताकि तपाईँ परमेश्वरको राज्य विस्तारको निम्ति अझै हामी अगाडि बढ्न सकौँ पिता, र हाम्रो मण्डली अझै अगाडि बढ्न सकेको होस् भनिकन प्रार्थना गर्दछौँ येशू प्रभुको नाम, आमेन। आजको वचनको शीर्षक मैले राखेको छु, परमेश्वरले मानिसहरूलाई पापबाट निस्कने मौका दिनुहुनेछ भनेर मैले आजको वचनको शीर्षक राखेको छु। अनि पहिलो बुँदा अन्तर्गत हामी हेर्नेछौँ, जैतुन डाँडामा प्रभु येशू र बिहानसम्मै मन्दिरमा उहाँको शिक्षा भनेर पहिलो बुँदा अन्तर्गत राखेको छु। एक पदलाई हामीले अध्ययन गर्दाखेरिमा यी कुराहरू पाउँछौँ, 1 र 2 पद। अनि तर येशू जैतुन डाँडामा जानुभयो र उहाँ एकै बिहानै मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो भनेर यहाँ लेखिएको छ। यसको अर्थ जब हामी प्रभु येशू ख्रीष्टलाई विचार गर्दछौँ, उहाँको सेवा कार्यलाई विचार गर्दछौँ, अनि यी कुराहरूलाई हामीले बाइबलको खण्डहरूमा पाउँछौँ। लुकाको पुस्तक 21 अध्यायको 27 पद अनुसार हामी हेर्छौँ भने उहाँ दिनमा शिक्षा दिने काममा व्यस्त हुनुहुन्थ्यो अनि इजरायलीहरूलाई अनि त्यहाँ सभाघरहरूमा मन्दिरहरूमा शिक्षा दिने काममा व्यस्त हुनुहुन्थ्यो भने जब रातको समय आउँछ अनि त्यो रातको समयमा चाहिँ उहाँ प्रार्थना गर्नलाई समय बिताउनुहुन्थ्यो। यो चाहिँ मत्तीको पुस्तक 14 अध्यायको 23 पदमा हामी हेर्छौँ भने उहाँले चाहिँ यो कुराहरू हामी त्यहाँ थाहा गर्न सक्दछौँ। यसरी लेखिएको छ, मत्तीको पुस्तक 14 अध्यायको 23 पदमा यसरी लेखिएको छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो र साँझ पर्दा एक्लै त्यहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँ मत्तीको पुस्तक 14 अध्यायको 23 पदमा लेखिएको छ। यस अर्थमा हामीले हेर्दाखेरिमा चाहिँ के थाहा गर्न सक्छौँ भने उहाँले दुईटा कार्यलाई नै एकदमै महत्त्वको साथ अगाडि बढाउनु भएको थियो। अनि उहाँले जब दिनको समयमा अनि मन्दिरमा, सभाघरहरूमा अनि शिक्षा दिने कामहरूमा उहाँ व्यस्त हुनुहुन्थ्यो र सबैलाई सिकाउने कार्यहरूमा उहाँ व्यस्त हुनुहुन्थ्यो, सुसमाचार सुनाउने कामहरूमा, बिरामीहरूलाई निको पार्ने कामहरूमा उहाँ व्यस्त हुनुहुन्थ्यो कार्यहरूमा भनेदेखि जब रातको समय आउँछ अनि उहाँ चाहिँ एक्लै डाँडामा प्रार्थना गर्न जानुहुन्थ्यो। अनि एक्लै प्रार्थना गर्दाखेरिमा अनि ती कुराहरू यति धेरै आशिषको कुराहरू प्राप्त गर्न सकिन्छ अनि कार्य गर्नको निम्ति, काम गर्नको निम्ति त्यो मानिसलाई यति धेरै ऊर्जा मिल्छ जसको वर्णन हामी आफैले पनि कतिपटक हामीले जीवनमा अनुभव गरेका छौँ। यहाँले पनि अनुभव गर्नुभएकै छ भन्ने कुरामा म विश्वस्त छु। यदि छैन भने पनि परमेश्वरले हाम्रो जीवनमा जब जब हामी एक्लै बसेर प्रार्थना गर्दछौँ अनि उहाँमा हाम्रो अर्जबिन्तीहरू राख्दछौँ, अन्तर्बिन्तीहरू राख्दछौँ अनि ती कुराहरूमा सफल भएको हामी आफूलाई महसुस गर्न सक्दछौँ। अनि यी कुराहरूलाई हामीले एकदमै निहाल्नु पर्दछ र हामी त्यो समय बिताउने कोसिस गर्नुपर्दछ। पहिलो कुरा, हामी जब एक्लै बसेर परमेश्वरमा प्रार्थना गर्छौँ भनेदेखि हामी के कुरा प्राप्त गर्दछौँ त भन्दाखेरिमा हामी उहाँको महानतालाई नजिकबाट निहाल्न सक्दछौँ। उहाँको महानता कति छ, उहाँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गर्न सक्दछौँ। जसले बोल्नुभएको शब्दद्वारा संसारको रचयिता भयो, संसारको सृष्टि भयो, जसले बोल्नुभएको शब्दद्वारा आज हामीले जे जति कुराहरू उपभोग गरिरहेका छौँ ती कुराहरू हामीले प्राप्त गर्न सकेका छौँ। यति धेरै महान परमेश्वर, तपाईँले त्यो समयमा चाहिँ उहाँलाई निहाल्न सक्दछौँ, उहाँको नजिकतामा जान सक्दछौँ, उहाँको महानतालाई हामी विचार गर्न सक्दछौँ। जब हामी यो विचार गर्दछौँ हाम्रो जीवनमा धेरै आशिषको महसुस हामी गर्न सक्दछौँ। र दोस्रो कुरा हामी के प्राप्त गर्न सक्दछौँ भने उहाँलाई हामी स्वतन्त्र भएर, एकदमै स्वतन्त्र भएर धन्यवाद दिन सक्दछौँ। त्यहाँ कुनै डिस्टर्ब गर्ने कुराहरू हुँदैन। यहाँले कतिको समय बिताउनु भएको छ, मैले धेरै समय यसरी बिताएको छु। जब हामी त्यहाँनिर गएर एकान्तमा प्रार्थना गर्न सुरु गर्छौँ अनि उहाँको महानतालाई विचार गर्न सक्दछौँ भने अनि हामी उहाँलाई एकदमै धन्यवाद दिन सक्दछौँ। हामी खुलेर त्यहाँ डिस्टर्ब गर्ने कुनै चिज हुँदैन, कुनै कुराहरू हुँदैन, अनि हामी एकदमै खुलेर उहाँलाई प्रशंसा गर्न सक्दछौँ, धन्यवाद चढाउन सक्दछौँ, हृदयदेखि नै उहाँलाई धन्यवाद चढाउन सक्दछौँ।
अनि मैले यो जीवनमा धेरै पटक यो कुराको अनुभव गरेको छु र मेरो फ्यामिली सहित पनि गएर हामीले एकान्तमा प्रार्थना गरेका छौँ विगतका दिनहरूमा। अनि त्यो गर्दाखेरिमा हाम्रो फ्यामिली नै आशिषित भएर फर्किने मौका पनि हामीले पाएका छौँ। र अनि आफ्नो सम्पूर्ण प्रार्थना र अर्ज बिन्तीहरूलाई परमेश्वरको हातमा हामीले राख्न सक्दछौँ। कतिवटा विषयहरू यस्ता हुन्छन् जो चाहिँ हामी समूहमा गर्न सक्दैनौँ, कतिवटा कुराहरू जसले गर्दाखेरिमा त्यो कुराहरू हामीले प्रार्थना गर्न सकिरहेका हुँदैनौँ। व्यक्तिगत प्रार्थनाका विषयहरू हुनसक्छ, विभिन्न किसिमका विषय हुनसक्छ, ती कुराहरूलाई पनि हामी परमेश्वरमा राख्न सक्छौँ। अनि यसरी हामी जब प्रार्थना गर्छौँ अनि हामी साँच्चै नै नयाँ ऊर्जा लिएर हामी फर्कन सक्छौँ। त्यस कारणले गर्दाखेरिमा एक्लै बसेर प्रार्थना गर्नुको महत्त्व हामी चाहिँ त्यति बेला थाहा गर्न सक्छौँ जति बेला हाम्रो जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी एक्लै समय बिताउने कोसिस गर्नुपर्दछ। प्रभु येशू ख्रीष्ट जति जति बेला उहाँ सेवा कार्य गरिरहनु भएको थियो र जब उहाँ त्यो समय मिल्छ उहाँ एकान्तमा गएर समय बिताउने, प्रार्थना गर्ने, परमेश्वरको खोजी गर्ने त्यो कार्यहरू गर्नुहुँदथ्यो। अनि यति गरिरहँदाखेरिमा उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो र पनि किन त्यो प्रार्थना गर्नु जरुरी छ र भनेर जस्तो हामीलाई लाग्छ। तर वास्तवमा जति बेला ख्रीष्ट येशू यस संसारमा सेवा कार्य गरिरहनु भएको थियो त्यो समयमा उहाँ खासमा मानवीय शरीरमा हुनुहुन्थ्यो र हामी जस्तै एउटा कमजोर, भोक लाग्ने, तिर्खा लाग्ने अनि उहाँलाई गाह्रो हुने यो प्रकारको समय उहाँले बिताउनु भएको थियो। त्यस कारणले गर्दाखेरिमा मानवीय शरीरमा हुँदाखेरिमा हामीले प्रार्थना गर्नु एकदमै जरुरी छ। त्यस कारणले गर्दा आज हामीले पनि त्यो समय बिताउनु हाम्रो लागि एकदमै लाभ हुँदछ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ, येशू प्रभुलाई अभियोग लाउन लगाई फसाउन शास्त्रीहरू र फरिसीहरूको षड्यन्त्र भनेर यो 3 पददेखि 6 पदसम्म हेर्दाखेरिमा यी कुराहरू हामी पाउँदछौँ। यसरी लेखिएको छ, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परे। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। यी कुराहरू लेखिएको छ। अनि यी कुराहरूलाई हामीले अध्ययन गर्दै गर्दाखेरिमा यो चाहिँ एक प्रकारले भन्नुपर्दा उहाँ उनीहरूप्रति अनि त्यो शास्त्रीय फरिसीहरूको हृदयमा ख्रीष्ट येशूप्रति भएको एउटा डाही प्रविधि थियो। जब जब कोही मानिस आएर, आज पनि संसारमा यो विद्यमान छ कि यो कुराहरू हामीले देखिरहेका छौँ कि जब जब कोही नयाँ यहाँ मानिस अनि कुनै पनि समूहमा, ठाउँमा, गाउँमा, समाजमा अथवा कुनै पनि कार्यमा यदि संलग्न भएर नयाँ कुराहरू गर्न चाहन्छ भने त्यो मानिसलाई चाहिँ एकदमै रिस गरेको, डाह गरेको कुराहरू हामी पाउँछौँ। किन भन्दाखेरिमा पुरानो पुरानो पद, पुरानो ठाउँ, पुरानो समय यदि जान्छ कि भन्ने मानिसलाई डर हुन्छ। आज हामीले संसारमा ती कुराहरू देखिरहेका छौँ। अनि जसको कारणले गर्दाखेरिमा मेरो मान, पद, कमाउन सक्ने क्षमता सबै कुराहरू जान्छ कि भन्ने कुराहरूको मानिसहरूलाई डर छाइरहेको छ। अनि यी शास्त्री र फरिसीहरूको हृदयमा पनि खासमा भित्र हृदयमा भएको कुराहरू चाहिँ त्यही नै थियो, जसको कारणले गर्दाखेरिमा ख्रीष्ट येशूलाई कसरी एउटा फन्दामा पारेर फसाउन सकिन्छ भन्ने कुराहरूको उनीहरूको वास्तवमा एकदमै त्यो हृदयभित्र भएको कुराहरू थियो। त्यस कारणले गर्दा बारम्बार ख्रीष्ट येशूलाई अप्ठ्यारोमा पारी फसाउनको निम्ति विभिन्न परिस्थितिमा चाहिँ प्रश्न गरेको कुराहरू शास्त्री र फरिसीहरूले गरेको कुराहरू हामी पाउँदछौँ। अनि यी कुराहरूलाई मध्यनजर गर्दाखेरिमा यो एउटा यस्तो घटना छ जो चाहिँ एउटा पापी स्त्री भनेर उनीहरूले ल्याएका कुराहरू अथवा व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उनीहरूले माझमा उभ्याएको छ अनि प्रभुलाई प्रश्न गरेको छ। यहाँनिर हामीले अघि पनि पढिसक्यौँ, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परे। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। व्यवस्थाको पुस्तक 22 अध्यायको 22 पदमा हामी हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इस्राएलबाट यस्ता खराबी हटाउनुपर्छ भनेर लेखिएको छ। उनीहरूले के चाहिँ कुरा प्रयोग गरे भन्दाखेरि मोसाले दिएको व्यवस्थालाई, अझ व्यवस्थाको पुस्तक 22 अध्यायको 22 पददेखि तल अझै हेर्दै गयौँ भनेदेखि हामीले त्यहाँ थुप्रै किसिमका यो सम्भोग गरिरहेका व्यक्तिहरू जसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर लेखिएको छ। अनि यी कुराहरूलाई विचार गर्दै गर्दाखेरिमा उनीहरूले यहाँ ल्याए र त्यो स्त्रीलाई त्यहाँ खडा गराए र येशूको माझमा उभ्याएर प्रश्न गरे। यो किन भन्दाखेरिमा यो व्यवस्थाको पुस्तक भन्न साथै के छ त भन्दाखेरिमा ख्रीष्ट येशू साँच्चै नै परमेश्वरको तर्फबाट आउनुभएको हो। यदि हो भनेदेखि चाहिँ व्यवस्थालाई पालना गर्नुपर्छ। यदि व्यवस्थालाई पालना गरेर यस स्त्रीलाई ढुङ्गाले हानेर मार्नुभयो भनेदेखि यो चाहिँ व्यवस्था पालना गरेको ठहरिन्छ, जो चाहिँ रोमी कानुन अनुसार हेर्ने भने चाहिँ त्यो कुनै पनि मृत्युदण्ड दिने अधिकार रोमी कानुनभन्दा बाहिरका अथवा यहुदी जातिहरूलाई थिएन। त्यस कारणले गर्दाखेरिमा उनीहरूले यो अभियोग व्यवस्थामा चाहिँ बाँधेर यदि ख्रीष्ट येशूलाई त्यहाँ प्रस्तुत गरियो भनेदेखि, उहाँलाई प्रश्न गरियो भनेदेखि उहाँ चाहिँ नाजवाफ हुनुहुनेछ अथवा उहाँले चाहिँ कि ढुङ्गाले हान्न लाएर त्यो स्त्रीलाई मार्नुपर्नेछ के भनेदेखि नाजवाफ हुनुहुनेछ। अनि त्यस पछाडि हामी यो अभियोगमा चाहिँ उहाँलाई फसाउन सक्छौँ भन्ने उनीहरूको एउटा युक्ति थियो। अनि दोस्रो कुरालाई हामीले विचार गर्ने भने जब त्यो व्यवस्था आधारित रहेर उहाँले त्यो कार्य गर्नु भएन भनेदेखि उहाँ परमेश्वरबाट आउनुभएको होइन। यस कारणले गर्दाखेरिमा उहाँलाई चाहिँ अभियोग लगाएर उहाँलाई थुनामा राख्न अथवा मृत्युदण्ड दिन सजिलो हुनेछ, किनभने यहुदीहरूको परम्परालाई र सबै कुरालाई उहाँले भङ्ग गर्दै हुनुहुन्छ भन्ने कुराहरूको अभियोग लाउन सकिन्छ भन्ने उनीहरूको निष्कर्ष थियो। त्यस कारणले गर्दाखेरिमा यी दुईटा कुराले गर्दा उनीहरूले बारम्बार फसाउन खोजिरहेको थियो। हामीले बाइबलमा हेर्दाखेरिमा के थाहा गर्न सक्दछौँ भन्दाखेरि जति बेला ख्रीष्ट येशूलाई बलिदान दिने कुराहरू आयो अनि जति बेला ख्रीष्ट येशूलाई त्यो क्रुसमा चढाउने कुराहरू आयो, बारम्बार पिलातस कहाँ गइकन यहुदीहरूले त्यहाँ प्रस्ताव राखेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। त्यो गर्नुको कारण एउटै थियो कि रोमी शासक जसरी पिलातस अनि ठाउँ ठाउँमा त्यस्ता व्यक्तिहरू खटाइएको थियो जो चाहिँ शासक वर्गका थिए र अनि हाकिमहरू थिए, उहाँलाई नै ती कुराहरू त्यो ठाउँ ठाउँबाट गर्नुपर्ने थियो। र अनि पिलातसलाई गएर बारम्बार यहुदीहरूले अनि त्यो शास्त्री र फरिसीहरूले चाहिँ उहाँलाई त्यो आह्वान गरेको अथवा त्यो मृत्युदण्डको सजाय सुनाउनको निम्ति त्यहाँ अनुरोध गरिरहेका कुराहरू पाउँछौँ, जसको कारणले गर्दाखेरिमा ख्रीष्ट येशूलाई बलिदानसम्म पुर्याएको कुराहरू हामी पाउँदछौँ। उहाँ कलवरी क्रुसमा उहाँ पाप रहित हुनुहुन्थ्यो, दोष रहित हुनुहुन्थ्यो, उहाँले असल कार्य गर्नुभएको थियो, परमेश्वरको राज्यको निम्ति काम गर्नुभएको थियो, र पनि उनीहरूलाई सह्य भएको थिएन। अनि एउटा डाहाको प्रविधिले गर्दाखेरिमा त्यहाँनिर ख्रीष्ट येशूलाई बलिदानमा चढाएको कुराहरू अथवा कलवरी क्रुसमा बलिदान हुनलाई बाध्य बनाएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। अनि उनीहरूको यो अभियोग लाउने अनि दोष लाउने बाटो अनि त्यसबाट चाहिँ मृत्युसम्म पुर्याउन सकिन्छ भन्ने उनीहरूको यो योजना थियो। अनि त्यस कारणले गर्दाखेरि शास्त्री र फरिसीहरूले बारम्बार ख्रीष्ट येशूलाई अप्ठ्यारोमा पार्ने कामहरू गरिरहेको हामी बाइबलमा देख्दछौँ। अनि तेस्रो कुरा, उहाँले भुइँमा हेरेर लेख्नुभयो। अनि 6 पदको दोस्रो लाइनमा हामीले हेर्छौँ भने यी कुराहरू पाउँदछौँ। तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए भनेर यहाँ लेखिएको छ। यो दोष लाउनको निम्ति विशेष गरेर यी कुराहरू भनिरहेको हामी थाहा गर्न सक्दछौँ। तर यहाँ ख्रीष्ट येशूले के गर्नुभएको छ भन्दाखेरिमा, के गर्नुभएको छ भन्दाखेरिमा उहाँले भुइँमा हेरेर लेखिरहनु भएको छ। उहाँले भुइँमा हेरेर लेखिरहनु भएको छ। अनि यो लेख्नु के लेख्नुभयो भन्ने कुराहरू वास्तवमा बाइबलमा खुलाइएको छैन, थाहा छैन के लेख्नुभयो। तर यस विषयलाई अध्ययन गर्ने हो भनेदेखि, हामी यदि स्टडी गर्ने हो भनेदेखि विभिन्न कुराहरू आउन सक्छ। तर मैले आफ्नो सोचाइमा अथवा आफ्नो एउटा ज्ञानले भ्याएसम्म मैले विचार गर्दाखेरिमा त्यस घटनालाई हामीले विचार गर्दाखेरिमा चाहिँ हुनसक्छ यो सार्थकता नहुन सक्छ, तर हामीले यसरी विचार गर्दाखेरि घटनालाई हामीले विचार गर्दाखेरि के छ त भन्दाखेरिमा यस घटनामा पुरुष पात्र खोइ त भनेर लेख्नु भएको पनि हुनसक्छ। किनभने एक्लै त सम्भव हुन सक्दैन अथवा व्यभिचारमा पक्राउ परेको हुँदैन, एक्लै रहेर यो कुराहरू सम्भव थिएन। त्यहाँ खोइ त पुरुष, व्यवस्थाले भनेको छ दुईजना मारिनु पर्दछ, दुवैजना, तर यहाँ पुरुष पात्र छैन त। अनि यसमा चाहिँ के छ त भन्दा एक प्रकारले भन्नुपर्दा उनीहरूले त्यो आफ्नो मान्छे भएको कारण सायद उनीहरूले ढाकछोप गरिरहेको छ कि, अनि संसारको व्यवस्था जस्तै प्रकारले उनीहरूले त्यो निर्णय गरिरहेको छ भन्ने कुराहरू पनि हामी यहाँ देख्न सक्दछौँ। अनि पुरुष पात्र खोइ त, एक्लै कसरी यो व्यभिचारमा पक्राउ परी त भनेर लेख्नु भए पनि हुनसक्छ भन्ने मेरो अनुमान हो। अनि अथवा तिमीहरूले गरेको यो कार्य ठिक छैन, किनभने तिमीहरू आफै दोषी छौ भन्ने कुराहरू पनि लेखेको हुनसक्छ। अनि अर्को कुरा के छ त भन्दाखेरिमा एउटा अबला नारीलाई मजबुरीको फाइदा उठाए उसलाई समाजमा नङ्ग्याउन खोज्दैछौ भनेर लेख्नु भए पनि हुनसक्छ भन्ने मेरो तर्क हो। अनि एउटा अबला नारीलाई उसको परिस्थिति र अवस्थालाई त्यहाँ मध्यनजर गरेर समाजमा नङ्ग्याउनु भनेको के हो त भन्दाखेरिमा लाजको कुरा हो। तपाईँले याद गर्नुभएको छ, जब मानिस नाङ्गिन्छ अनि उसको अस्तित्व रहँदैन, अनि नङ्ग्याउन खोजेको हो कि भनेर लेखेको पनि हुनसक्छ भन्ने मेरो तर्क हो। अनि तिमीहरू परमेश्वरको राज्यमा बाधा हो भनेर लेखेको पनि हुनसक्छ भनेर मेरो तर्क हो। अरू जुन धेरै कुराहरू आउन सक्छ, हामी यसलाई गहिरो रूपमा हामी समूहमा बसेर अध्ययन गर्ने भनेदेखि धेरै कुराहरू आउन सक्छ, तर यो कुराहरू चाहिँ मैले अनुमान गरेको छु। तर पनि त्यही प्रश्न फेरि यहुदीहरूले अनि अथवा शास्त्री र फरिसीहरूले प्रभुलाई दोहोऱ्याइरहेको कुराहरू हामी यहाँ बाइबलमा थाहा गर्न सक्दछौँ। त्यही प्रश्न यहाँनिर हामीले 7 पदमा हेर्छौँ भने, तर जब तिमीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो। अनि यो दोहोऱ्याइरहेको कुराहरू, यो प्रश्न गरिरहेको, बारम्बार गरिरहेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि यहाँ मैले चारौँ बुँदामा यो राखेको छु। प्रभुले सबैजनाको पाप ऐनामा हेरे जस्तै देखाइदिनु भयो भनेर राखेको छु मैले। चौथो नम्बरको बुँदा, प्रभुले सबैजनाको पाप ऐनामा हेरे जस्तै देखाइदिनु भयो भनेर राखेको छु। अनि यो चाहिँ 7 पदमा हामीले हेर्छौँ भने यी कुराहरू पाउँछौँ। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस् भनेर लेखिएको छ। यहाँनिर आइपुग्दाखेरिमा एकदमै यो हामी विश्वासीहरूलाई पनि चुनौती छ, हैन? वास्तवमा फरिसी भनेको यस्तो समूह थियो जो चाहिँ धार्मिक समूह हो, आफूलाई एकदमै धर्मी ठानेको, एकदमै हामी यो इजरायलमा हामी इजरायली जातिहरू परमेश्वरको आराधना गर्ने व्यक्ति, उहाँलाई भक्ति दिने, उहाँलाई प्रशंसा गर्ने, हामी असल प्रकारले दशांश भेटीहरू चढाउने, अनि हामी एकदमै धार्मिक व्यक्ति भनेर आफूलाई उनीहरूले सम्झिलिरहेको थियो। अनि शास्त्रीहरू त्यस्तै, उनीहरू शास्त्रीहरू पनि के थिए त भन्दाखेरिमा उनीहरू शास्त्रलाई एकदम गहिरोसँग अध्ययन गरेको, शास्त्रको एक एक कुराको अर्थ लगाउन सक्ने त्यस्तो व्यक्तिहरूको समूहहरू, यी धार्मिक समूहहरू थिए। तर यो समूह भए तापनि उनीहरूको कमजोरी थियो। त्यो कमजोरीलाई देखाइदिनु भयो प्रभु येशू ख्रीष्टले ऐनामा हेरेको जस्तै। जब हामी ऐनामा हेर्दछौँ अनि हाम्रो अनुहारमा के के दाग छ, कुन कुन ठाउँमा दाग छ, कुन कुन ठाउँमा गाह्रो छ भन्ने कुराहरू हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। त्यसरी नै प्रभुले देखाइदिनु भयो। जब उहाँले त्यो भन्नुभयो त्यहाँनिर के देखिन्छ त भन्दाखेरि 8 पदमा हामी हेर्छौँ भने, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो, तर जब तिमीहरूले यो सुने तब ठुलादेखि गरी सानासम्म एक एक गरेर गएर येशू त्यहाँ त्यस स्त्रीसँग एक्लै छोडिनुभयो अनि त्यो स्त्री चाहिँ उहाँको पछि अघि उभिरह्यो भनेर यहाँ लेखिएको छ। देखाइदिनु भयो प्रभु येशू ख्रीष्टले, उनीहरूको युक्तिलाई विफल बनाइदिनु भयो, उनीहरूको उद्देश्यलाई विफल बनाइदिनु भयो र उनीहरूको योजनालाई विफल बनाइदिनु भयो। अनि उहाँले एउटै कुरा भन्नुभयो, के छ त भन्दा तिमीहरूमा जो पाप रहेछ, परमेश्वरको विरुद्धमा कुनै किसिमको दोष छैन, तिमीहरूमा कुनै किसिमको समस्या छैन। त्यो व्यक्ति को छ, त्यही व्यक्तिले नै पहिलो ढुङ्गा उठाओस् भनेर भनिदिनु भयो। त्यसो भनिसकेपछि उनीहरूको जीवनमा एउटा ठुलो चुनौती आएको कुराहरू हामी देख्छौँ। त्यो गर्न सक्ने सम्भव थिएन, किनभने मानवीय जीवनमा रहँदाखेरिमा मानिसले पाप गरेको हुन्छ। रोमीको पुस्तक एक अध्यायको 2 पदलाई हामी हेर्छौँ भनेदेखि ऊ चाहिँ अलिकति मिस्टेक भएछ, त्यहाँनिर यसरी लेखिएको छ, अब हामी के भनौँ त, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहने त? त्यसो नहोस्, हामी पापको लागि मर्यौँ त कसरी त्यसैमा जिउने भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरिमा यो मानव जीवन भनेको चाहिँ यस्तो एउटा जीवन हो जसले चाहिँ पापबाट अलग रहन चाहेर पनि अलग रहन सक्दैन। उनीहरूले ती कुराहरू देखे, उनीहरूले आफैले जतिसुकै आफूलाई धार्मिक ठाने तापनि, आफू एकदमै म धार्मिकतामा सक्षम छौँ भने तापनि उनीहरू त्यहाँनिर सम्भव देखिएको थिएन। किन त भन्दाखेरिमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छन् भनेर रोमीको पुस्तकमा स्पष्टसँग लेखिएको छ। त्यस कारणले गर्दाखेरिमा उनीहरू आफैले आफैलाई निहाल्दाखेरिमा त्यो दोषी भेटाए, पापी भेटाए। त्यस कारणले गर्दाखेरिमा अनि त्यहाँ ठुलादेखि लिएर गएर सानासम्म येशू ख्रीष्ट निहुरिनु भएको थियो, प्रभु निहुरिनु भएको थियो, उहाँले लेखिरहनु भएको थियो। अनि त्यो समयमा सबैजना ठुलादेखि लिएर गएर सबैजना त्यहाँबाट गए। आज हामी मण्डलीलाई विचार गर्दाखेरिमा पनि कुनै न कुनै रूपमा आज परमेश्वरको जन हामी छौँ, परमेश्वरको जनहरू हामी भएका छौँ, प्रभुलाई हामीले स्वीकार गरेका छौँ। त्यो भइकन पनि हाम्रो जीवनमा घरिघरि पापले हामीलाई दासत्व बनाइरहेको हुन्छ। अनि पापबाट अलग रहनलाई हामी हर प्रयत्न गरिरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ, वचन अध्ययन गरिरहेका हुन्छौँ, परमेश्वरको नजिकतामा जानलाई हामीले उद्देश्य बनाइरहेका हुन्छौँ। तर पनि हामी मानिस एकदमै हामी पापमा फसिरहेका हुन्छौँ। अनि क्रिस्चियन जीवन भनेको चाहिँ यो पापसँग सङ्घर्ष गर्नुपर्ने जीवन हो। अनि त्यहाँ कोही पनि रहेनन्, सबैजना गए, त्यहाँ कोही पनि रहेनन्। अनि जब त्यहाँ त्यो स्त्री एक्लै भएको देख्नुभयो, अनि प्रभुले यहाँ भन्नुहुन्छ 10 पदमा, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, नारी तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भने, प्रभु कसैले दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। अब यो कुराहरू हामीले विचार गर्दाखेरिमा के छ त भन्दाखेरि यो पाँचौँ बुँदा अन्तर्गत यो राखेको छ मैले, क्रिस्चियन जीवन पापमा जिउनु भनेको पाप, क्रिस्चियन जीवन जिउनु भनेको पापको अन्त्य हो भनेर अन्तिम बुँदा अथवा पाँचौँ बुँदा मैले राखेको छु। क्रिस्चियन जीवन जिउनु भनेको पापको अन्त्य हो। जबदेखि हामीले प्रभुलाई स्वीकार गरेर प्रभुको योजना अनुसार जीवन जिउन हामीले सुरुवात गरेका छौँ नि, त्यस बेलादेखि चाहिँ हाम्रो खासमा पापको अन्त्य हुन गएको छ। बाइबलमा लेखिएको कुरा त्यही नै हो। यो स्त्रीलाई भन्नुको अर्थ, साँचो अर्थ त्यही नै हो। के भनेको त भन्दाखेरिमा, ए नारी तिनीहरू कहाँ गए? कि कसैले तिमीलाई दण्ड दिएनन्? दण्ड दिने सक्ने क्षमता त्यहाँ कसैको पनि भेट्टाएन, किनभने पाप रहित थिएनन्। अनि त्यसैले अनि त्यस स्त्रीले भने, प्रभु कसैले दिएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, र जाऊ र फेरि पाप नगर। हैन, अबदेखि उसो पाप नगर। अब पापमा जीवन जिउनु हुँदैन, धार्मिकताको जीवन जिउनुपर्छ, परमेश्वरको डरमा जीवन जिउनुपर्छ, परमेश्वरको भयमा जीवन जिउनुपर्छ। त्यो चाहिँ एउटा के हो त भन्दा क्रिस्चियन जीवन हो। त्यस कारणले गर्दाखेरि अबदेखि पाप नगर भनेर जसरी आज्ञा दिनुभयो प्रभु येशू ख्रीष्टले। अनि हामीले अघि भनेको जस्तै यो रोमीको पुस्तकमा हामीले हेर्छौँ भने अब हामीले के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहने त? आज हामी क्रिस्चियन जीवनमा चाहिँ एउटा अनुग्रह प्रशस्त छ, कतिपटक यो प्रभुमा अनुग्रह प्रशस्त छ भनेर पापमा लागिरहेका कुराहरू, पापमय कुराहरूमा जीवन बिताइरहेका कुराहरू हामी संसारमा देखिरहेका हुन्छौँ। तर अब त्यसमा लागिरहने त त्यसो नहोस्, हामी पापको लागि मर्यौँ त कसरी त्यसैमा जिउनु? जुन कुराको लागि हामी मरेका छौँ, जुन कुराको लागि ख्रीष्ट येशू बलिदान हुनुभयो, जुन कुराको लागि अब हामीले त्यो त्यागिसकेका छौँ, अनि ती कुरामा फेरि लागिरहने त?
ती कुराहरू नहोस् भनेर बाइबलले हामीलाई किटानीको साथ भन्दछ। त्यस कारणले गर्दाखेरिमा हामीले यो पापमा लागिरहनु चाहिँ हाम्रो निम्ति असल कुराहरू होइन। हाम्रो जीवनमा आशिष ल्याउँदैन यो कुराले, अनि यो कुराले हाम्रो जीवनमा फलन्तो बनाउँदैन। हाम्रो जीवनमा यसले बाधा ल्याउँछ, समस्या ल्याउँछ, कठिनाइ ल्याउँछ, जसले गर्दाखेरिमा हाम्रो आत्मिक जीवन नष्ट हुँदछ अनि हाम्रो शारीरिक जीवनलाई पनि यसले नष्ट बनाउँदछ। त्यस कारणले गर्दाखेरिमा हामीले पापमा लागिरहन हुँदैन भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदलाई एकचोटि हामी पढौँ। हाम्रो जीवनमा पापमय स्वभावका कामहरू, पापमय स्वभावका क्रियाहरू के के छन् त भन्ने कुराहरू यहाँबाट हामी स्पष्टसँग देख्न सक्दछौँ। यहाँहरूले मसँग पल्टाउन सक्नुहुन्छ गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदसम्म, जसलाई चाहिँ पापमय स्वभावका कामहरू भनेर लेखिएको छ। अनि यहाँ यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, झुट, फुट, गुटबन्दी, डाहा, पियडकपन, अश्लील मोलबजा, यस्तैहरू हुन् जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि देखेको हुँ। जसले यस्ता किसिमका कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुने छैन भनेर लेखिएको छ। यदि साँच्चै नै पापमय जीवनमा हामी जिइरहेका छौँ भने त्यो व्यक्ति यस्ता प्रकारका क्रियाकलापहरूमा संलग्न भइरहेको छ भने त्यो मानिस चाहिँ के हो त भन्दाखेरिमा परमेश्वरको राज्यको हकदार हुने छैन भनेर बाइबलमा स्पष्टसँग लेखेको कुराहरू हामी पाउँछौँ। यहाँ 16वटा पापको कुराहरू गरिएको छ। यस खण्डलाई हामीले राम्रोसँग अध्ययन गर्दाखेरिमा 16वटा पापका कुराहरू गरिएको छ। तर हाम्रो जीवनमा त्योभन्दा बढी पनि बेसी पनि हाम्रो पापको मय स्वभावका कामहरू हाम्रो जीवनबाट भइरहेको छ भने ती कुराहरूलाई त्याग्नु पर्दछ। जति बेला ख्रीष्ट येशूलाई हामीले प्रभु भनेर स्वीकार गऱ्यौँ त्यो बेलादेखि उसो हामी परमेश्वरका मन्दिर भएका छौँ। हाम्रो शरीर हजुरले पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा हेर्नुहुन्छ भने ती कुराहरू हामीले पाउन सक्दछौँ। त्यहाँनिर लेखिएको छ, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भनेर लेखिएको छ। अनि 6 अध्यायको 19 पदमा हामी हेर्छौँ भनेदेखि, पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ भने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। जुन दिनदेखि प्रभु येशू ख्रीष्टलाई हामीले व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको दिनदेखि उसो वास्तवमा हामी आफ्नै होइनौँ। आफ्नो मनमानीले हाम्रो जीवनलाई चलाउन पाउने अधिकार हामीलाई छैन वास्तवमा। किन भन्दाखेरिमा हामी ख्रीष्टका हौँ अनि ख्रीष्टको मन्दिर हौँ। हाम्रो प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा हामी हेर्दछौँ भने त्यहाँ भन्नुभएको छ, यस मन्दिरलाई भत्काइदियो, म 3 दिनमा खडा गर्नेछु। 3 दिनमा खडा भएको मन्दिर ख्रीष्ट आफै हुनुहुन्छ वास्तवमा। अनि उहाँलाई जसले विश्वास गर्दछ अनि उहाँलाई विश्वास गर्ने मानिसहरू के हो त भन्दा परमेश्वरको मन्दिर हो। अनि त्यस दिनदेखि जति बेला ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो त्यति बेला देखेको समयलाई हामीले विचार गर्दछौँ भने र आजको दिनसम्म आइपुग्दा हामीले जसले प्रभुलाई स्वीकार गरेका छौँ भनेदेखि अनि उहाँको मन्दिर चाहिँ हाम्रो हृदय भएको छ, हाम्रो शरीर भएको छ। अनि यो मन्दिरमा हामीले अपवित्र थोकहरू अथवा नराम्रा कुराहरू राख्न हुँदैन, असल कुराले भर्नु पर्दछ। असल कुराले जब हामी भर्दछौँ अनि हामी असलै कार्यहरू गर्नलाई हामी अगाडि बढ्न सक्दछौँ। प्रभुको वचनमा लेखिएको छ, तिमीहरूले हृदयमा जे रोप्दछौ त्यही नै बाहिर आउँदछ। अनि हाम्रो हृदयमा चाहिँ कस्तो कुराहरू हामीले रोपिरहेका छौँ वास्तवमा? असल कुराहरू रोपिरहेका छौँ कि खराब कुराहरू? हाम्रो जीवनमा बाधा ल्याउने कुराहरू रोपिरहेका छौँ कि हाम्रो जीवनमा सफलता ल्याउने कुराहरू?
परमेश्वरको राज्य विस्तारको निम्ति अगाडि बढ्ने कुराहरू रोपिरहेका छौँ कि परमेश्वरको राज्यमा बाधा हुने कुराहरू? आज हामी मण्डली परिवारलाई यो धेरै ठुलो चुनौती छ। जुन कुराहरूले हाम्रो जीवनमा फाइदा ल्याउँछ त्यो कुराहरू हाम्रो हृदयमा रोप्न पर्यो र जुन कुराहरूले हाम्रो जीवनमा बाधा ल्याउँछ ती कुराहरू हामीले रोप्नु हुँदैन। जुन कुराले हाम्रो जीवनमा उन्नति ल्याउँछ, प्रगति ल्याउँछ, परमेश्वरको महिमा गर्ने काम ल्याउँछ, परमेश्वरको धार्मिकतामा जिउने आधारहरू हामी भेटाउँदछौँ, ती कुराहरूलाई हामीले हृदयमा रोप्नुपर्दछ। र जुन कुराहरूले हाम्रो जीवनमा नैराश्यता ल्याउँछ, बाधा ल्याउँछ, समस्या ल्याउँछ, कठिनाइ ल्याउँछ, ती कुराहरू हाम्रो हृदयमा रोप्नु हुँदैन। अनि परमेश्वरको मन्दिरमा ती कुराहरू रहनलाई परमेश्वरले हामीलाई खडा गर्नुभएको होइन र परमेश्वरको असल कुराहरूले भरिएर अनि त्यो पोखिनको लागि हामीलाई वास्तवमा परमेश्वरले हामीलाई ल्याउनु भएको। त्यस कारणले गर्दाखेरिमा मैले एउटा हजुरहरूलाई दुईटा ग्लासको विषयमा एउटा उदाहरण दिँदै म यो वचनलाई अन्त्य गर्न चाहन्छु। पहिलो ग्लासलाई हामीले विचार गरौँ। यो मैले प्र्याक्टिकल रूपमा पनि यसलाई मैले गरेर भिडियो पनि बनाएको छु यसको, तर यो अहिले यहाँ राख्नलाई सम्भव भएन, हैन। यसलाई प्र्याक्टिकल रूपमा कस्तो हुन्छ भनेर त मैले त्यसलाई प्रस्तुत गरेर अनि त्यसलाई भिडियो पनि मैले बनाएको थिएँ, तर त्यो कुराहरू यहाँ राख्नलाई अहिले सम्भव छैन, किनभने यहाँनिर त्यो ल्यापटपमा राखेको छैन। जब हामीले अहिले पनि गएर घरमा गएर यहाँहरूले ती कुराहरूलाई एउटा परीक्षण गरेर हेर्न सक्नुहुन्छ। मैले त्यसको लागि चाहिँ एउटा ग्लासमा बेसार र को पानी राखेँ, बेसार र पानी राखेँ र त्यसलाई घोलेँ। अनि माथिबाट त्यो एउटा भिडियो चाहिँ मैले त्यसलाई बनाउन सकेको थिएन। अनि त्यसलाई मैले विचार गर्दै गर्दा चाहिँ पछि विचार गर्दै गर्दा चाहिँ त्यो पनि गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। जब माथि त्यो बेसार घोलेर जब पानी राखिन्छ अनि पानी राखिसकेपछि फेरि बेसारै घोलेको पानी जब तपाईँ त्यो माथि ग्लासबाट खन्याउनुहोस्, त्यो माथिको ग्लासको माथिबाट त्यो खन्याउँदै जानुहोस्, त्यसलाई राख्दै जानुहोस्, त्यो पानी जति तपाईँ राख्नुहुन्छ त्यति नै त्यो मैलो पानी आउँदछ। यसको मतलब चाहिँ के हो त भन्दाखेरिमा हाम्रो हृदय खराब कुराले भरिएको छ अनि खराबै कुरा त्यहाँ राखिरहेको छ। जो पोखेर जान्छ अनि अरूलाई नै दूषित बनाउँछ। त्यो यदि तपाईँले थालमा अथवा प्लेटमा बाटामा केमा राख्नुहुन्छ त्यो राखेर तपाईँ त्यहाँनिर परीक्षण गर्नुहोस्। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि माथिबाट पनि फोहोरै पानी राखिराखेको छ अनि तल जुन ग्लासमा छ त्यो पनि फोहोरै पानी। भनेको मतलब के छ त भन्दा मानिसको हृदयभित्र पनि नराम्रो कुराहरू छ अनि नराम्रै कुरा थपिरहेको छ। अनि त्यो जब नराम्रै कुरा त्यो ग्लासबाट पोखेर त्यो बाटामा जान्छ त्यहाँ पनि नराम्रै कुरा देखिन्छ। भनेको मतलब हाम्रो समाजलाई नै दूषित बनाइरहेको छ। अनि अर्को कुरा सफा पानीको कुरा। सफा पानीलाई तपाईँले हाम्रो यहाँ मोबाइलमा छ अहिले त्यो पनि, सफा पानी त्यो ग्लासमा राख्नुहोस् अनि माथिबाट सफा पानी नै राख्नुहोस्। जति तपाईँ त्यो सफा पानी हाल्दै जानु, के अरे फोहोर पानी त्यो ग्लासमा राख्नुहोस्, होइन मैले त्यो भन्नुपर्ने, फोहोर पानी तपाईँ त्यो ग्लासमा राख्नुहोस् अनि माथिबाट सफा पानी हाल्दै जानुहोस्। त्यो ठुलो जगमा लिएर तपाईँ त्यो नसिद्धिसम्म हाल्नुहोस्, सफा पानी हाल्दै जानुहोस्। त्यो नराम्रो पानी जति, त्यो भित्र भएको नराम्रो पानी जति त्यो फालिँदै जान्छ। अनि त्यो पछि लास्टमा के हुन्छ भने सफा पानी त्यहाँ देखिन्छ। भनेको मतलब जब अनि त्यो सफा पानी बाहिर निस्किन्छ अनि त्यो ग्लास त्यो तलको प्लेटलाई चेन्ज गर्नुहोस् अनि त्यस पछाडि के हुन्छ भने त्यो थालमा अथवा बाटामा पनि त्यहाँ पनि सफा नै पानी देखिन्छ। यो भनाइको अर्थ के छ भन्दाखेरि हाम्रो हृदयभित्र यदि असल कुराहरू राख्यो भने हाम्रो हृदयबाट नै त्यो असल कुराहरू नै आउँदछ, असल कुरा नै आउँदछ। अनि असल कुरा जब त्यो गिलास भरिएर पोखिन्छ अनि पोखेर थालमा त्यो सफा पानी आउँछ, त्यो भनेको मतलब समाजलाई पनि त्यसले असल बनाउँदैछ, ठुलो प्रभाव पार्दैछ, ठुलो काम गर्दैछ भन्ने कुराहरू त्यहाँबाट देखिन्छ। र आज हामीले विचार गर्दाखेरिमा हामीले चाहिँ कस्तो कुराहरू हृदयमा राखिरहेका छौँ, हाम्रो मन मस्तिष्क दिल दिमागमा कस्तो कुराहरू राखिरहेका छौँ। त्यो पाप जन्ने कुराहरू जसले चाहिँ हामीलाई अझ दूषित बनाउँदै हामीलाई पापतिर लान्छ अथवा नराम्रोतिर लान्छ कि लाने कुराहरू हामीले राखिरहेका छौँ कि अनि असल कुराहरू हामीले जीवनमा राखिरहेका छौँ, हाम्रो हृदयमा राखिरहेका छौँ, अथवा परमेश्वरलाई हामीले त्यो ठाउँ दिइरहेका छौँ कि हाम्रो मनमा, मन मस्तिष्क दिल दिमागमा अथवा खराब कुराहरूलाई।
दुष्ट कुराहरूलाई हामीले ठाउँ दिइरहेका छौँ। आज हामीलाई चुनौती छ मण्डली परिवारलाई, किनभने हामी संसारमा छौँ। यो संसारमा भइसकेपछि विभिन्न कुराहरू हाम्रो दृश्यमा आउँदछन्, जसको कारणले गर्दाखेरिमा मानिसहरू फस्न पुग्दछ। अनि असलै कुराहरू राखेर हामी जीवन बिताउँदछौँ भने अनि जे हृदयमा राखेका छौँ त्यही कुरा बाहिर निस्किन्छ भनेर प्रभुको वचनमा लेखिएका कुराहरू हाम्रो जीवनमा सार्थकता हुँदछ। त्यस कारणले गर्दा खराब कुराहरूलाई हाम्रो हृदयमा राखेर हामी आफू अनि आफ्नो समाजलाई दूषित बनाउँदै जाने कि अनि हामी असल कुराहरू राखेर असल कुराद्वारा हाम्रो जीवन, आफ्नो व्यक्तिगत जीवन, मण्डलीको जीवन र अनि समाजमा पनि हामी असल छाप छोड्दै जाने र परमेश्वरको धार्मिकतामा जिउँदै जाने। तपाईँ हाम्रै हातमा छ यी कुराहरू, हामी आफ्नै हातमा छ। जब यी कुराहरू हामी गर्छौँ हाम्रो जीवनमा सफलता आइपर्छ, आशिष आइपर्छ अनि हाम्रो जीवनलाई फलन्त बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीलाई यो चुनौती छ। परमेश्वरले हामीलाई एउटा मौका दिनुहुन्छ। त्यो मौका चाहिँ के हो त भन्दाखेरि हामीलाई पापबाट बच्ने मौका दिनुहुन्छ। त्यो मौकालाई हामीले सही सदुपयोग गरौँ। त्यो मौकालाई हामीले आफ्नो जीवनमा सिरपर गरौँ र हाम्रो जीवनमा सबै कुरामा एउटा फलन्त भएर परमेश्वरको महिमा गर्दै उहाँको धार्मिकतामा महिमा गर्दै बढ्दै जाउँ। परमेश्वरले हामी मण्डली परिवारलाई आशिष दिनुभएको होस्। हुन्छ, वचनलाई यतिकै राख्नेछु।